शेरबहादुर देउवालाई।
देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
भन्दिनँ, के भन्दिनँ।
एकछिन बोल्न दिनुहोस् न।
शेरबहादुर देउवाले गलत गर्यो भने त त्यो चाहिँ अब कसले सिकायो? मैले सिकाएर सिक्दैन।
राजाको भुटान भ्रमण।
कुन दिन फेरि त्यसरी नै राजा ज्ञानेन्द्र र प्रचण्ड भएर एउटा हवाईजहाज, नेपाल रूपी हवाईजहाजको हामी दुई पाइलट भएर चलाइरहेछौँ भनेर भनिदियो भने तपाईँले त्यसलाई आश्चर्य मान्नु पर्दैन। यस्तो स्थिति यो घम्साघम्सीले दसैँको बिचमै कुनै नाटकीय मोड लिन सक्छ। दसैँ तिहार
ए यो सरकारको भविष्य आरजु देउवाको हातमा छ।
अहिले त आरजु देउवाले ल्याउने सन्देशमै यो सरकारको भविष्य टिकेको छ। त्यसैले अब राष्ट्रसङ्घ असफल भइरहेको छ। अब तेस्रो विश्वयुद्धको श्री गणेश हुँदैछ। नेपालको राजा नागरिक भइसक्यो भन्छौँ नि हामीहरू, तर राजाकै हैसियतले त्यहाँनिर उसले स्थान पायो भने त नेपालको संविधानमा मात्रै राजा नरहेको रहेछ।
प्रजातन्त्र ल्याउन भूमिका खेलेका प्रजातान्त्रिक नेता हुन् भन्नुहुन्थ्यो तपाईँले पनि शेरबहादुर देउवालाई। पत्रकारले प्रश्न सोद्धाखेरि भागे उनी, जवाफै नदिकन छड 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 भनेर भागे, हिँडे। त्यो भिडियो तपाईँले देख्नुभयो?
त्यो भाग होइन त, अब के पत्रकारले टाइम लिएर सोध्छ, जति बेला देखाएर प्रसार हुन्छ।
तर जनता क्वेसन त
तपाईँलाई होइन, जनता क्वेसन त्यो होइन। त्यसरी के हुन्छ तपाईँले सुन्नु भने पत्रकारले सोध्न पाइन्छ। पत्रकार सम्मेलन रेगुलर उसले गर्यो भने अथवा उसले पत्रकार किनभने तपाईँलाई उनको बानी तपाईँलाई थाहा छ नि, कम बोल्ने, कम बोल्यो भने कम गल्ती हुन्छ, कम गल्ती भयो भने धेरै गाली कम खाइन्छ, धेरै बोल्नेहरू धेरै गल्ती हुन्छ, धेरै बोलेपछि, अनि धेरै बोलेपछि धेरै गल्ती भएपछि के धेरै गाली खाइन्छ। अहिलेसम्म तपाईँले 5 पटक प्रधानमन्त्री भएको छन् शेरबहादुर देउवा, अथवा धेरै पटक प्रधानमन्त्री भएको छन् केपी ओली।
शेरबहादुर देउवा
अब यिनीहरूले बोल्दाखेरि तपाईँले हेर्नु त, यिनीहरूले बोल्दाखेरि कति आकाश पाताल फरक छ। केपी ओली चुट्किलासहित बोल्छन् होइन, तर कहिले देख्नु भएको छ त्यस्तो धेरै लामो बोलेको अथवा धेरै गफ हाँकेको शेरबहादुर देउवाले कहिले देख्नु भएको छ? त्यसो अरूले केपी ओलीले चाहिँ गुड क्वेसन भनेर हिँड्नु अथवा त्यो क्वेसन बालेनलाई सोध्नु गएर बुझ्नु भनेर भन्नु जस्तो गरेर त्यो चाहिँ केपी ओलीलाई सुहाएन, किनभनेदेखि यी त बोल्ने बोलक्कड हुन्। शेरबहादुर देउवा त बोल्ने बोलक्कड होइनन् नि। तपाईँलाई बोली पनि तपाईँले फेरि उसले बोल्यो भने पनि त्यही बोल्यो तपाईँ जिस्काउनुहुन्छ, फेरि तपाईँको पनि खराब छ नि बानी फेरि मान्छेको, बोलेको बुझिएन भनेर कराउनुहुन्छ। अनि बोलेको बुझिएन भन्ने मान्छेले किन बोल कि बोल भनेर लगाइरहनु त? उसले आफैले, तपाईँलाई थाहा छ एउटा कुरो, प्रधानमन्त्रीको हैसियतले एकपटक त्यो उसमा बोल्नु पर्दाखेरि टिभीमा बोल्नलाई लाइभ बोल्दाखेरि यति बजे बोल्ने भनेको थियो, त्यो टाइम सरेको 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 2-3 घन्टा सर्यो नि। त्यो सार्नु कारण के थियो त भन्दाखेरि बोल्ने प्र्याक्टिस गराइरहेको थियो नि त्यहाँनिर, यो मिलेन त्यो मिलेन, यो मिलेन त्यो मिलेन भन्दै थिए त्यस्तो। अब त्यस्तो भएपछि कहिलेकाहीँ मान्छेको व्यक्तिगत बानी व्यवहार पनि मान्छेले हेरिदिनुपर्छ। र त्यहाँ जुन उसलाई क्वेसन सोध्न खोजिएको थियो, जसले सोध्न खोजेको थियो उहाँले त्यो ठाउँमा सोध्ने ठाउँ हो कि जहाँ पाए त्यहीँ सोध्ने ठाउँ हो कि के हो त भन्ने कुरा आउँछ क्या। आकस्मिक रूपमा ऊ चाहिँ आकस्मिक रूपमा बोल्ने खालको मान्छे होइनन् शेरबहादुर देउवा। मान्छेको आफ्नो आफ्नो गुण हुन्छ क्या। प्री प्लान गरेर यस्तो कार्यक्रम छ भने त्यहाँ बोल्न भने ऊ तयारी गरेर जान्छ। सबै गुण सबैसँग हुँदैन नि त। अब त्यसो भएपछि उनले त्यहाँनिर बोल्न तर्किए। अब बोल्न तर्किए भने चाहिँ अब बोल्न त आयो भने तपाईँले त्यहीँनिर ऋषि धमलाले बोलाएको भए फेरि बोल्थ्यो, ऋषि धमला आइदिएको भए अथवा तपाईँले हेर्नुभयो भने ऋषि धमला जस्तै अर्को युवराज घिमिरेले गएर क्वेसन सोधिदिएको भए अथवा विजय कुमारले क्वेसन सोधिदिएको भए उसले के गर्थ्यो भने उभिएर बोल्थ्यो।
उनले सिनियर पत्रकार खोजे।
होइन, त्यही त उनले आफूले चिनेको पत्रकार खोज्यो। त्यही त गिरिजाप्रसाद कोइरालाले पनि चिनेको पत्रकार खोज्थ्यो अरे क्या। काठमाडौँमा कहिले पनि पत्रकार बोलाएर पत्रकार सम्मेलन गर्दैन थियो। जहिले पनि जान्थे, कहाँ जान्थे? विराटमा जान्थे नयाँ कुरा बोल्न, हेर्नुहोस् है। अनि विराटमा के गर्थ्यो भने यसरी बस्थे, छेउछाउमा पत्रकार पनि छोराछोरी जस्तो, अभिभावक जस्तो अथवा ऊ जस्तो पाएको जस्तो गरेर त्यहीँ चिया खान्थे, त्यहीँ गुलियो मिठाई खान्थे। अनि लु अब सुरु गरौँ भन्थे। गिरिजा बाबुले एकछिन पखै म चुरोट खान्छु भन्थे। अनि गिरिजा चुरोट खान्थे, कसैले खिच्दैन थिए, हेर्नुहोस् है। अनि लु अब सुरु गरौँ भनेपछि गिरिजाको टक्क भएपछि ल सुरु गरौँ, क्यामेरा स्यामेरा खोल्थे। अनुशासित थियो क्या पत्रकारहरू। अनि नयाँ कुरा त्यहाँ गएर सजिलो हुन्थ्यो उनलाई। तर अब अहिले के छ, जहाँ पाए त्यहीँ क्यामेरा खोलिदिएको छ। हेर्नुहोस्, त्यो पनि त एउटा हो नि, कतिखेर गर्ने भन्ने कुरा हो। तपाईँलाई सोध्ने स्वतन्त्रता छ हाम्रो नेपालमा, हामीलाई थाहा छ, म पत्रकारिता पढाउँछु। तर बोल्ने मान्छेलाई पनि बोल्नको लागि पनि त उसको पनि टाइम हुनु पर्यो भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसैले यदि पत्रकार सम्मेलनमा कुनै क्वेसन सोधिएको भए त्यो क्वेसन एन्सर नदिएको भए शेरबहादुर देउवाले गलत गरे भन्थे, मै भन्थेँ फेरि।
तर उनले त जनताको प्रश्न उठाएको थिए, यो
पत्रकारले उठाउने जनताको आफ्नो प्रश्न कहिले उठ्छ
बाढी पहिरोको कारणले जनतामा धनजनमा जुन क्षति भएको छ यसको चाहिँ तपाईँहरू पनि सरकारमा हुन्छ, गृहमन्त्रीको राजीनामा दिनुपर्छ भनेर कतिपयले आवाज उठाइरहेछन्, त्यो विषय के हो सभापतिज्यू भनेर सोधेको थिए।
हो। त्यो विषयमा तपाईँले हेर्नुभयो भने काङ्ग्रेसले विज्ञप्ति निकालिसकेको छैन, विज्ञप्ति हेरेर थाहा पाइहाल्छ त नि। काङ्ग्रेसको विज्ञप्ति पार्टीको आधिकारिक धारणा होइन भनेपछि त्यही पनि बिचरा तपाईँलाई अघि मैले भने नि, यो पत्रकारहरू ऋषि धमला, युवराज घिमिरे, विजय कुमारलाई त्यो दिन्थ्यो होला नि भनेर भने नि। अनि अरूले चाहिँ त्यो स्ट्यान्डमा पुग्न नपाउने रहेछ, त्यो पनि छ नि त। जुनियरहरू के जहिले पनि जुनियर बसिरहन्थ्यो पत्रकारहरू, सबै पत्रकारलाई बराबर दृष्टिकोणले हेर्ने गर्नु शेरबहादुर देउवाजी भन्नु त पाइयो नि त फेरि। किन सब पत्रकार भनेको पत्रकार हो, सूचना विभागले कार्ड दिएको छ उहाँलाई होइन। उहाँको एउटा मिडिया हाउस खोल्नु भएको छ, मिडिया हाउस भनेको 12 भाइ मात्रै मिडिया हाउस होइन नि, अरू पनि मिडिया हाउस हुन् नि त। त्यसलाई तपाईँले के गर्नु पऱ्यो भनेदेखि शेरबहादुर देउवाले राजनीति गर्ने व्यक्तिहरूले चाहिँ सबैलाई समय दिनु पऱ्यो। बोल्दाखेरि यहाँ गरेर हिँड्नुभन्दा तपाईँ मसँग यसो गर्नुहोस्, टाइम उहाँलाई टाइम मिलाउनुहोस्, उहाँलाई बोलाउनुहोस् हाम्रो घरमै अथवा पार्टी कार्यालयमा यति गते, अनि त्यही तपाईँसँग डिटेलमा कुरा गर्छु हुँदैन भनेर त्यसरी हिँड्दा भइहाल्थ्यो। अनि तर टाइम चाहिँ दिनु पर्थ्यो क्या, पत्रकारले मागिसकेपछि एक हप्तै पछाडि टाइम दिने भयो भने दिनु पऱ्यो टाइम चाहिँ होइन, त्यस्तो हुन्छ नि त। त्यसो गर्ने भए हुन्थ्यो। तर त्यो चाहिँ अब कसले सिकायो, मैले सिकाएर सिक्दैन,
संसदीय समितिको एउटा बैठकमा रवि लामिछानेले भने हेलिकप्टरको भिजिबिलिटीको कमी होइन कि गृहमन्त्री सरकारको भिजिबिलिटीको कमी भयो भनेर उनको त्यो जुन किसिमको सरकारलाई डेटाबेसमा यति हजारमा चाहिँ त 1000मा भिजिबिलिटी हुन्छ, 1100 थियो, 2700 थियो भनेर जुन डेटा प्रस्तुत गरे नि, र प्रधानमन्त्री केपी ओलीले कहाँ पहिरो जान्छ भनेर त भनेको थिएन मौसमविदले भन्दा, जोखिमयुक्त क्षेत्र त सरकारलाई थाहा हुन्न,
थाहा भइसक्यो। दुइटै कुरामा तपाईँले मैले त अस्ति पनि कमेन्ट गरिसकेको
उनले त जनताको कुरा उठाए नि होइन।
शेर के अरे केपी ओलीले पानी पर्छ पो भनेको थियो त मौसमविदले, कहाँनिर पहिरो जान्छ भनेको थिएन। भन्नु नै त्यो चाहिँ के भन्ने केटाकेटी भन्नु एकदम हल्का कुरा हो क्या। मैले इक्जाम्पल दिएको थिएँ। हामी पहिले पहिले एसी जाति आइसकेपछि नि यहाँनिर काठमाडौँ आउनु पर्दा यहाँ हाम्रो घर थियो नि, त्यो तराईबाट आउँथ्यौँ, जहिले पनि कृष्णभिरमा चाहिँ पहिरो गएको हुन्छ भन्थ्यो के। अनि कृष्णभिर आयो भने कृष्णभिर कटो अझै जान पाइने भयो भन्थ्यो क्या त्यतिखेर, बुझ्नु। कृष्णभिरमा तर कहिले काहीँ 2 दिनसम्म म कृष्णभिरको पहिरोमा परेर बसिरहेको छु। अब त्यो अहिलेसम्म मलाई कृष्णभिर याद छ। त्यस्तै प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले मनमा चाहिँ पक्क बोल्ने होइन क्या, सम्बन्धित निकायसँग डाटा मागेर बोल्ने, कहाँ कहाँ जोखिमपूर्ण ठाउँ छ भनेर थाहा छैन, त्यो गाडीका ड्राइभरहरूलाई पनि थाहा छ कहाँ कहाँ जोखिमपूर्ण ठाउँ छ भनेर। तर अब कुरा त्यहाँ के हो भनेदेखि नि रात्रि बस नचलाउने भनेको थियो, तर राति नै लिएर हिँड्दै हेर्नुहोस्, रात्रि बस नचलाउनु, राति लिएर हिँड्दा ट्राफिकले रोक्नुपर्ने हो कि नि त्यहाँनिर, यातायात विभागहरूको के हुन्छ त्यसले रोक्नुपर्ने हो कि नि त, सरकारले नचलाउने त नचला भन्ने होइन नि त। त्यो अब के भन्छ
समितिमा जुन हिसाबले रविले विषयवस्तुलाई प्रस्तुत गरे नि त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
त्यही त, अब रविले त वैज्ञानिक ढङ्गले डाटा दियो, रविले डाटासहित बोले, जुन चाहिँ प्रधानमन्त्रीले गृहमन्त्रीले त्यो डाटासहित बोल्नु पर्छ क्या। प्रधानमन्त्री र गृहमन्त्री कविताको शैलीमा बोल्न थाले, साहित्य
रवि तुलनात्मक हिसाबमा दूरदर्शी देखिए।
दूरदर्शी होइन, त्यो डाटा उनले ल्याए भन्नु खोजेको। डाटा तिमीहरूले बोलेको कुरा, तिमीहरूले बोलेको कुरा, प्रधानमन्त्रीले बोलेको कुरा अथवा गृहमन्त्रीले बोलेको कुरा कविताको शैलीमा मेरो मनमा जे आयो त्यो बोलिदिने शैली भएन। तिमीहरू अलिक डाटामा आधारित रहेर बोल न। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदभित्र डाटामा आधारित भएर बोलिदिएर संसदभित्र सांसदको गरिमा बढाइदिएका थिए। प्रायः सांसद के गर्थ्यो भने मनमा जे आयो त्यो बोलिदिन्थ्यो कि ए बोल्नको लागि बोलेको, गाउँको मान्छे सुन्यो, भोट हाल्ने मान्छे सुन्यो, पुग्यो भन्ने त। तर उनीहरूले चाहिँ नीति पोलिसी बनाउनलाई प्रभाव पार्ने गरी, भैँटोमा घाम लाग्ने गरी जुन बोलिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसको झझल्को रवि लामिछानेले त्यो डाटा पेस गरेर तपाईँलाई मैले भने त्यो के अरे भिजुअल त्यो त गलत बोल्यो नि, ठग ठग भनेर कहलिनको लागि उनलाई बाध्य बनाइयो। के तपाईँ ठग्नु भएको रहेछ, ढाँट्नु भएको रहेछ, ढाँटेको कुरा त काट्नै पनि मिल्दैन नि त। दुवैले ढाँटेका, प्रधानमन्त्रीले पनि ढाँटे, गृहमन्त्रीले पनि ढाँटे। तर यहाँ के चाहिँ प्रधानमन्त्री यहाँ थिएनन्, अनि हतपत डाटा त्यहाँ ल्याउने कुरा आएन। एक दिन पछाडि पत्रकार सम्मेलन डाटा सहित बोलेका छन्, त्यसले गर्दा उहाँलाई त्यो पनि त्यसले थामथुम गरेर सुरुमा चाहिँ उनले डाटा आउँदैन नि त।
सुरुमा त्यो बाटोबाट बोल्नु पनि यो म भर्खर आएको छु, यसको बारेमा मैले अनु गर्न बाँकी छ, तपाईँले सहयोग गर्नुहोस्, हाम्रो पनि गर्छु भनेर त्यसरी भनेको हुनुहुन्थ्यो। ठुलो कुरा गरेर म दुध दुन गएको र भैँसी दुन गएको र भनेर गएको थिएछ। चुट्किला भन्न पाइनँ भनेर अकुस मुकुस भएको थियो, पक्क निकालिहालेँ। तर गृहमन्त्रीले त एउटा कुम्भकर्ण मन्त्रालय खोलिदिनुपर्छ भनेर मैले भनिसकेँ। यी गृहमन्त्री कि कानुन मन्त्रालयमा ठिक छन्?
गगन थापाले पनि भनिसके कि गृहमन्त्रीले कि प्रधानमन्त्रीले या कोही न कोहीले यसको जिम्मा लिनै पर्छ भनिसके।
होइन त अब तपाईँले हेर्नुभयो भने
जिम्मा लिनुपर्छ भनेको उनले राजीनामै गर्नुपर्छ भन्न खोजेका होलान्
धादिङमा अझ जुन ठाउँमा दुर्घटना भयो त्यो एरियामा चुनाव उठाएर कुन कुन पार्टीले कति कति भोट पाएको थियो हेर्नुहोस् है। त्यो सबै पार्टीले बोलिरहेको छ त त्यहाँ भोट दिने मान्छेहरूको छैन नि त बोलेको। किन यहाँनिर के छ भने एसपीसिडिओलाई कारवाही गरेर छुट्न खोज्दैछन् क्या मान्छेहरू, देख्नुभयो नि तपाईँले। एसपीसिडिओ के बलिको बोको बनाउने हो? एसपीसिडिओले के गर्नु? तपाईँ माथिबाट आदेश दिनु न, मै हुँ भन्नुहुन्छ, थाहा छ तपाईँलाई घटना? प्रकाशमान सिंहले मन्त्री परिषद बैठक बोलाउन आँटेको थियो, तर थाहा छ उनले के भने, म आउँछु भनेर गर्नु भने अहिले तत्काल के के राहत गर्ने यता काम गर्दै गर्नु, तर बैठक गर्ने म आएपछि गर्नुपर्छ भन्थे प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले।
त्यो भएर रोके। अनि त्यहाँबाट खटपट भयो। अहिले बदनाम भयो के भने प्रधानमन्त्रीले म आएपछि गर्नु भनेपछि अनि केही पनि गर्न पाइएन भनेर उनीहरू रुष्ट भइरहेछ। अहिले काङ्ग्रेस र एमालेको फाटो पर्न गइरहेछ अहिले त्यहाँ त। अब यो कुरालाई फेरि अब आरजु देवालले थुमथुमाउन सक्छ, उनको फेरि आफ्नै खुबी छ होइन, परराष्ट्र मन्त्रीको हैसियतले राम्रो काम गरेकी छन् भन्ने छ। अब हेरौँ आरजु देवालले के सन्देश ल्याउँछ, कसरी टेक्कल हुन्छ। आरजु देउवा आएर विश्वको परिस्थितिको बारेमा विश्लेषण गरेर काङ्ग्रेसलाई जे उनले आफ्नो फाइन्डिङ बताउँछन् त्यस अनुसारको काङ्ग्रेस यो सरकारमा सँगसँगै जाने अथवा ट्विस्ट भएर जाने भन्ने कुरा हो।
ए यो सरकारको भविष्य आरजु देवाको हातमा छ।
अहिले त आरजु हातमा छ। आरजु देवालले ल्याउने सन्देशमै यो सरकारको भविष्य टिकेको छ।
ए आरजु देवाले यो गठबन्धनलाई अगाडि बढाउन भनेर पार्टीलाई सल्लाह निर्देशन जे भनौँ त्यो जे दिन्छन्, यो गठबन्धन तोड्ने राख्ने त्यो भनेपछि ओलीको प्रधानमन्त्री केपी ओलीको पद आरजूको हातमा छ।
हो, पद भन्दा त ऊ त यो सरकार हो नि त, पद भनेको त के हो प्रधानमन्त्री भनेको त ऊ त
यस आरजूले चाहेको दिन ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सक्छन्।
हो आरजुले बनाएको हो। अहिलेको यस काङ्ग्रेसभित्रको सबै मिहिनेत गरेर आरजुले हो त नि, तपाईँले देख्यो भने त्यो शेरबहादुर देउवालाई लिएर गएर कुराकानी गरिदिनु उनले हुन्।
केपी ओलीलाई अहिले आरजूले गर्दा प्रधानमन्त्री बने।
तर तपाईँले के देख्नुहुन्छ भने अब आरजुले यसलाई कुन रूपमा लिन्छ, शेखर कोइरालाले यो मङ्सिरमा यो सरकार ढल्छ कि भनेर अनुभूति दिलाइरहेको छ नि मान्छेहरूलाई। प्रचण्डसँग भेट्ने, सरकार यो गरेन त्यो गरेर भन्ने, रविको रक्षा कवच भएर आउने शेखर कोइराला त रविलाई त के भनेर सहयोग गर्यो भनेदेखि अहिलेसम्म कुन चाहिँ संसदीय समितिको छानबिन समितिको आयोग प्रतिवेदन लागू भएको छ नेपालमा? कुनै भएको छैन, कहाँ लागू हुन्छ भनेर भन्दैछ नि। त्यति भएपछि के भन्दाखेरि रविलाई बचाइदिएका हुन्। शेखर कोइराला रविलाई बचाउन लाग्छन्, शेखर कोइराला प्रचण्डले जान थाल्छन्। शेखर कोइरालाले मैले तपाईँलाई के धारा क्षेत्रको 5 अन्तर्गत भयो भने शेखर कोइराला प्रधानमन्त्री भनेर पहिले पनि भनेको थिएँ कि आरजु कि शेखर। अब हेर्नुहोस्, यो घम्साघम्सीले दसैँको बिचमै कुनै नाटकीय मोड लिन सक्छ, दसैँ तिहारको बिचमा। अब यो नाटकीय मोड लियो भनेदेखि तपाईँले कस्तो देखिरहेको छु मैले भनेदेखि प्रकृतिले पनि हामीलाई त्यस्तै साथ दिएको छैन। हिजो सूर्यग्रहण थियो, नेपालमा नदेखे पनि तर तिनवटा ग्रहहरूको जुन एक किसिमको एउटा लाइनमा देख्यो नि, त्यसले गर्दा ठुलो हुन्छ भनेर विश्वमा तपाईँले तेस्रो विश्वयुद्ध हुने कारण देखिरहनु भएको छ। इजरायलमाथि इरानले जुन आक्रमण गर्छ त्यसको बदला लिने बेला कस्तो भयावह स्थिति आउला, आजै भोलि कुन दिन लिन्छ ठेगान छैन। सबै सतर्क भइरहेका छन्। अमेरिकाले पनि बोलिसक्यो, चाइनाले पनि बोलिसकेको अवस्था, रुसले पनि बोलिसकेको, सबै बोल्न थालेको अवस्था छ। ब्रिटेन, जर्मन, फ्रान्स सबैले बोल्न थालेको अवस्था छ। यसले गर्दा के देखिन्छ भनेदेखि पहिले पहिले पनि तपाईँले दोस्रो जुन थियो नि दोस्रो विश्वयुद्ध हो नि, संयुक्त राष्ट्रसङ्घ भन्ने पहिले युएन भन्ने हुन्थ्यो नि, अहिले त्यो पहिले चाहिँ राष्ट्रसङ्घ भन्ने थियो क्या प्रथम विश्वयुद्ध पछाडि। त्यसले ठुल्ठुलो देशहरूसँग पाखाजोडी खोल्न नसकेपछि, अनुशासन राख्न नसकेपछि दोस्रो विश्वयुद्ध भएको थियो। अब फेरि अहिले के छ थाहा छ, संयुक्त राष्ट्रसङ्घको महासचिवलाई इजरायलमा जान रोक ब्यान गरिदिएछ। भनेपछि राष्ट्रसङ्घ असफल जब हुन्छ नि अनि विश्वयुद्ध भइहाल्छ। त्यसैले अब राष्ट्रसङ्घ असफल भइरहेको छ। अब तेस्रो विश्वयुद्धको श्री गणेश हुँदैछ। त्यो तेस्रो
ए तेस्रो विश्वयुद्धको सङ्केत देखिन थालिसक्यो।
देखिन्छ। त्यसैले के अरे कसको जुदाइमा के को मिचाइ भन्छन् नि, नेपालको स्थिति त्यही हुन्छ।
त्यसको असर नेपाललाई पनि पर्छ प्रत्यक्ष रूपमा।
परिहाल्छ, परिहाल्छ। बङ्गालको खाडीको पानीको असर यहाँ पर्छ होइन, कत्रो थचो भयो भने एउटा जब पानीको उताको बहावले यतातिर प्रभाव पर्छ भने त यो ठाउँ त दुई ढुङ्गा बिचको तरुल होइन, तिन ढुङ्गा बिचको तरुल बनाएको छ। को को त है? चिन, भारत दुई ढुङ्गा, तेस्रो ढुङ्गा भनेको अमेरिका। यो तिनवटा नै एकअर्कासँग मिलाएन। अनि हामी कता जाने त? यता न उता जाएको उता भएर बस्नु पनि भएन, एकातिर त लाग्नु पर्यो। एकातिर लाग्दाखेरि के हुन्छ, अर्कोले पेल्छ, पेल्दा के हुन्छ, हामी दुःखमा पर्छौँ। अब आरजु देउबाको पोलिसी सबैसँग मिलेर समुद्र राखेर हिँड्ने खालको छ, त्यही टिकिराख्यो भने त भयो, तर त्यसलाई पनि कसैले बगाइदियो भने त्यो अवस्थालाई नयाँ जुन हुइमा आउँछ त्यसले त के हुन्छ भने विस्फोट हुन्छ। अब त्यो विस्फोट गर्ने सम्भावनाहरू यो जो सबभन्दा विस्फोट गर्न आतुर हुन्छन्, जसले 5000 मारेको जिम्मा लिने हिम्मत गर्छ, ऊ अहिले फेरि सत्तामा छैन। हेर्नुभयो भने ऊ सत्तामा छैन नि त, नभएपछि के हुन्छ, त्यस्ता मान्छेसँग डराउनुपर्छ। जसले 5000 मारेको जिम्मा लिएको छ, जसले म शेर हुन्छु सिंह हुन्छु भनेर भनिरहेछ, ललकारिरहेको छ युनिभर्सिटीको कार्यक्रमहरूमा गएर, विद्यार्थी कार्यक्रममा गएर, त्यो मान्छे सत्तामा नहुँदा के हुन्छ त? बाघ घाइते भने के हुन्छ? शेर घाइते भने के हुन्छ? सिंह घाइते भने के हुन्छ? त्यसले बिगार गर्छ। त्यसैले नेपालमा प्रचण्ड सत्ता बाहिर जानु भनेको यहाँ फेरि के एउटा अर्को उथल पुथल अथवा दुईवटा शेर बाहिर छन् अहिले। हेर्नुहोस्, राजा ज्ञानेन्द्र पनि एउटा शेरै हुन्, प्रचण्ड पनि एउटा शेरै हुन्। दुईवटा शेर सत्ताको मूल प्रवाहभन्दा बाहिर भएको अवस्थामा ती दुईवटा शेर मिलेर यहाँ अर्कै खालको, पहिले पहिले भन्थ्यो नि एउटा हवाईजहाजको दुईवटा पाइलट छौँ हामीहरू भनेर भन्थ्यो नि केपी ओली र प्रचण्डले। अब कुन दिन फेरि त्यसरी नै राजा ज्ञानेन्द्र र प्रचण्ड भएर एउटा हवाईजहाज, नेपाल रूपी हवाईजहाजको हामी दुई पाइलट भएर चलाइरहेछौँ भनेर भनिदियो भने तपाईँले त्यसलाई आश्चर्य मान्नु पर्दैन। यस्तो स्थितिहरू छिर्जना भयो। त्यसलाई यहाँ यो हुन्छ कि त्यो हुन्छ कि भन्दा पनि जे पनि हुनसक्छ भन्ने
ए प्रचण्ड र राजा मिल्न सक्छन्?
मिलेन। मित्रता नवीकरण भइहाल्छ, पहिलेदेखि भएकै हो, मित्रता नवीकरण हुनसक्छ। रविन्द्र मिश्र
राजाको भुटान भ्रमण, कतिपयले चाहिँ भारतीय अधिकारीहरूसँग पनि भेटघाट हुन्छ, भारतमै जाँदा चाहिँ धेरै हल्ला हुन्छ भनेर भुटान रोजे, केही न केही खिचडी पाक्न खोजिरहेछ भनिरहेछन्। त्यो सम्भावना देख्नुहुन्छ?
होइन, यसो भुटानको राजा मार्फत विश्वको कुटनीतिक पहल गर्नलाई हामी पनि राजा छौँ, नजिकै भएर राम्रै हुन्छ, त्यहाँनिर धेरै उ भइसक्यो। अब त्यसपछि त्यहाँनिर राजा ल्याइदिनलाई तिमीहरूले सहयोग गर, राजालाई त्यहाँ बस्नलाई सहयोग गर भनेर उसले सहयोग माग्ने हो क्या चाइनासँग, रुससँग, भारतसँग, उसको कहाँ कहाँ पाउँछ, अमेरिकासँग उसले भनिदिनु भनेपछि राजाले एक्लै हामीलाई भएन, अब राजा राजा मिलेर हामीलाई चाहिँ सहयोग गर भने मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, कन्सर्ट अफ युरोप भएको थियो कि नेपोलियन बोनापार्टको विरुद्धमा। नेपोलियन बोनापार्टले राजतन्त्र भएको देशहरूलाई तहस नहस गर्न थाले। राज संस्थाहरू भएका देशहरू, बाँकी रहेका देशहरूले कन्सर्ट अफ युरोप गरेर नेपोलियन बोनापार्टभित्रको विरुद्ध संयुक्त सैनिक पठाएर नेपोलियन बोनापार्टको पतन गराएका थिए। त्यस्तै गरेर यहाँ पनि के देखिन्छ भनेदेखि भुटान जानु भनेको केही राजाहरू त्यहाँको उपस्थित हुनु भनेको राजा राजा एक हौँ भन्नु अथवा नेपालको राजा नागरिक भइसक्यो भन्छौँ नि हामीहरू, तर राजाकै हैसियतले त्यहाँनिर उसले स्थान पायो भने त नेपालको संविधानमा मात्रै राजा नरहेको रहेछ, व्यवहारमा त यहाँ त यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर गीत छ नि सन्तोषी माताको। त्यस्तै राजा पनि यसले पनि मानेको छ, उसले पनि मानेको छ, उसले पनि सबैभन्दा विरोध गर्ने राजाको प्रचण्ड, एक प्रकारको प्रचण्डले राजा भनेको राजै थियो नि हौ साल भनेको भनिदिएकै छन्, भित्रको जिनले बोल्यो हो नि उनको त फुत त निक्लिहाल्यो। त्यस्तै वामपन्थीहरूमा कम्बोडिया जस्तो राजा भने हामी मान्न तयार छौँ, मोहन वैद्यले भन्दैछ भनेकै हो। राजाको प्रशंसा त्यो नारायणमान विदुषीले गरेर देख्छौँ कहिलेकाहीँ। पछिल्लो समयमा मै हुँ कम्युनिस्ट भन्ने भीम रावलले पनि कहिलेकाहीँ राजाको पक्षै पुरा गरिरहेको देख्छु। विप्लव त अब तपाईँले हेर्नुभयो भने डाक्टर सुरेन्द्र भण्डारीले दिएको पृथ्वीनारायण शाहको फोटो, ठुलो फोटो टुडिकलमा उपहार ग्रहण गरेर खुसी भएको थियो नि त। राजा भनेको राजै हो भने त्यहाँ पनि देखाएको थिएँ। यी सबै हेर्दाखेरि कम्युनिस्टहरू, नेपालको कम्युनिस्टहरू त मैले तपाईँलाई भनेको छु, कोही महेन्द्रीय कम्युनिस्ट छन्, कोही ज्ञानेन्द्रीय कम्युनिस्ट छन्, कोही वीरेन्द्रीय कम्युनिस्ट छन्। अब त्यसो अब वीरेन्द्र र महेन्द्रको कम्युनिस्टहरूले पनि ज्ञानेन्द्रीय कम्युनिस्टलाई सहयोग गर्यो भने प्रचण्ड त नेतृत्वमा आउनु भइहाल्यो नि। प्रचण्ड भनेको त ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्, जसलाई पनि जगजाहेर छ यो कुरा। यसका प्रमाणहरू उनीहरूसँगै छन्। कुनै दिन जब विप्लवसँग उनीहरूको फुट त भयो, तर तपाईँले हेर्नुभयो भने त्यो डकुमेन्टहरू कृष्णबहादुर महरासँग हुनसक्छ। कृष्णबहादुर महराले एक दिन त्यो डकुमेन्ट आउट गर्न सक्छन् अथवा यिनीहरू कुनै दस्तावेजमा राख्नु। जस्तै अहिले के छ भने राससले आफ्नो पुरानो सङ्ग्रह खोलेछ नि पुस्तकालय जस्तो, त्यस्तै पुरानो डकुमेन्टहरूको माओवादीले एउटा सङ्ग्रहालय खोल्यो भने त्यहाँ त्यो राजासँग भएको एग्रिमेन्ट त्यहाँ पनि राख्ला कि त विदेशीहरूलाई नेपालको सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट बेचेको जस्तै त्यो पनि बेचिसक्यो के ठेगान विदेशीहरूले किनिहाल्छ।
यो सरकारको आयु चाहिँ कति देख्नुभएको छ?
सरकारको आयु भने सरकार त तपाईँले हेर्नु, यो सरकारको आयु भन्दा पनि तपाईँले हेर्नुभयो भने यहाँ त मान्छेकै आयु कतिखेर के होला जस्तो भइसकेको छ होइन। सरकार भन्ने कुरा त तपाईँले यहाँ ठुलो वितण्डा मचिनेवाला छ। मैले भनेको अमेरिकामा गएर केपी ओलीले अमेरिकासँग तुम सडम गरेर जे भन्यो त्यही मानेर आएको हो भने यो सरकारको आयु यहाँको ज्योतिषले पनि बताउन सक्दैन, म त के बताउनु, किनभने त्यति त्यति लामो जान्छ। तर होइन, अमेरिकाले चाहिँ अब हम ये त अच्छा नै लगा भनेर भारतले भने जस्तै आर्जुलाई के हुन्छ तिमीहरूले यसलाई चाहिँ त्यति विश्वास नगर है, अब यो साह्रै चाम्रो पो रहेछ यो त भनेर भनिदियो भने अनि फेरि विकल्प कहाँ
केपी ओलीलाई नरेन्द्र मोदीले पनि ती तीनपटकसँग केपी ओलीले निम्ता दिए नेपाल भ्रमणको लागि, आरजु देउवालाई पठाएर अमेरिकामा भेटेरै। यो ती तीनचोटि उनले तपाईँ नेपाल आउनुहोस् आउनुहोस् भन्दा नि मोदीले एकचोटि पनि तपाईँ भारत आउनुहोस् भ्रमण गर्नुहोस् नभन्नु। अमेरिकाबाट नेपाल फर्किँदै गर्दा कङ्ग्रेससँग पनि खटपट भयो एक किसिमले भन्दा नि मन्त्री परिषदको बैठक बस्नलाई नै कार्यवाहक प्रधानमन्त्रीलाई रोके केपी ओलीले भन्नु, यी कुराहरूले चाहिँ र एक किसिमले भन्यो भने प्रचण्ड र शेखर बीचको भेटघाट, कङ्ग्रेसमा नि यो सरकारप्रति असन्तुष्टि बढ्दो, जनतामा पनि यो सरकारप्रतिको असन्तुष्टि चाहिँ बढ्दो नै छ ग्रासलाई हेर्ने हो भने। यसले चाहिँ यो सरकारको आयु अब धेरै दिन छैन।
है। यसो तपाईँले हेर्नु भने मोदीको कुरा, मोदीले अब ओलीसँग लिनुपर्ने नै के छ र? ओलीले गाली गरे गरेछ, क्षुद्र छिमेकी भने त्यसलाई महाकाली लिइहाले, अरुण तेस्रोमा उद्घाटन गराइहाले, जुठेमा के अरे राष्ट्रवादीबाट तल झारिदिइहाले, अब उसँग सङ्गत गर्न चाहँदैन उनीहरूले। हेर्नुहोस्, अब उसलाई के चाहिएको छ भनेदेखि यहाँको भुटानी मोडल लानुपर्ने चाहिएको छ मोदीलाई। अब नेपाललाई भुटानी मोडल लानुपर्ने छ, जुन कुरा केपी ओलीले किमार्थ गर्ने छैन, त्यो चाहिँ फेरि केपी ओलीको प्लस पोइन्ट हो क्या नेपालको लागि। केपी ओली जस्तो प्रधानमन्त्री पाए जसले गर्दाखेरि संविधान जारी भयो होइन। तपाईँले हेर्नुभयो भने सहयोग भयो नि त, किनकि एमाले माधव कुमार नेपाल भइदिएको त्यहाँ एमाले शक्तिमा त्यो संविधान जारी हुन दिँदैन तिनीहरूले, छिड्के लगाइहाल्थ्यो, ऊ त भारतको नजिक थियो नि त। तर केपी ओलीले त्यो चाहिँ राष्ट्रियताको सवालमा उसले एक हुनुपर्छ भनेर त्यो कुरा रोके। पछिल्लो समय केपी ओलीले धेरै गरेर रोकेको छ, त्यसले गर्दा केपी ओली हुन्जेल नेपाल भुटानीकरण चाहिँ हुँदैन, यो कुरा चाहिँ लेखेर राख्नुहोस्, किनभने म त्यति विश्वास गर्छु। अरू कुरो भ्रष्टाचार गर्नेका मोह काट्नेले हात चाटो भन्छु म, त्यसलाई चाहिँ मतलब राख्दिनँ, तर त्यो पनि नगर्नुहोस् त्यस्तो भन्ने कुरा आउँछ। गिरिबन्दीमा किन यति गनाएको भनेर त आउँछ, तर मैले अब त्यो कतिपल्ट गिरिबन्दीको कुरा उठाइरहने भन्दा पनि कहिलेकाहीँ राष्ट्रियताको कुरा पनि उठाउनुपर्छ। राष्ट्रियताको मामलामा चाहिँ उनी अरूभन्दा अब्बल छन्, राम्रो छन् भन्न खोजेको मैले। त्यसले गर्दाखेरि उनको सरकार राष्ट्रियताको कारणले टिक्छ। भ्रष्टाचारमा बदनाम भयो भने पनि इनफ इनफ भनेर कत्रो आन्दोलन भएको थियो त, चुच्चे नक्सा पास गर्दै जितिहाले, सबै कुरा सामने भयो नि त्यतिखेर। त्यस्तै उनले पनि केही एउटा नयाँ फन्डा ल्याउँछन्, जसले गर्दा राष्ट्रियताको मामलामा त्यो भ्रष्टाचारको कुरा उठाउनु छोड्छ मान्छे, राष्ट्रियता राष्ट्रियता भन्छन् ठान्छन् मान्छेहरूले। यसो भएपछि हामीले के बुझ्नु पऱ्यो भनेदेखि नेपालको सन्दर्भमा अब यो सरकार कहिले ढल्छ भन्दा पनि त्यो मोदीले नबोलाएर बोलाएर सरकार ढल्ने होइन, किन यो सरकार बनाएको अमेरिकाले। अमेरिकाले चाहिँ अब मैले भने नि अस्ति एकाडेमिक रूपमा भाषण गरेँ, दुई ठाउँमा संयुक्त राष्ट्रसङ्घमा भाषण गरेँ, के अमेरिकाको पक्षमा उसले बोले भन्ने कुरा आउँछ, अमेरिकाको पक्षमा नबोले पनि भारतको पक्षमा बोले भन्ने कुरा आउँछ। भारत र अमेरिकाको पक्षमा बोलिरह्यो भने टिक्छन्, कतै रुसको अथवा चाइनिजहरूको फेभर हुने गरी कुनै शब्द मात्रै फुतुक्क निक्लेको भए उनलाई टिक्न दिँदैनन्। त धन्न यसपालि उसको निक्लेको छैन। तर त्यही पनि के छ भनेदेखि यिनी अमेरिकाको ब्रान्डको भइसके भन्ने खालको आरोप चाहिँ लाग्न थालेको छ। अमेरिकाले जे भन्यो त्यही गर्न थालेका छन् भन्ने आरोप लाग्न थालेको छ केपी ओलीलाई। त्यसले गर्दा के देखिन्छ भनेदेखि चाइना र भारतको 2+1 को रणनीति छ क्या, त्यसभित्र फेरि चाइना र भारतको 2+1 को रणनीति अन्तर्गत डाक्टर शेखर कोइरालालाई अगाडि बढाउन खोजिँदैछ भारतले पनि चाइनाले पनि। यस्तो अवस्थामा अब भारतले र चाइनाले मिलेर 2+1 को रणनीतिले हाबी भयो भने अनि डाक्टर शेखर कोइराला प्रधानमन्त्री हुनको लागि उनले कसरत गर्न थाले। काङ्ग्रेसभित्र 40% पुऱ्याउनु त हो, काङ्ग्रेसभित्र 40% पुऱ्याउनु सक्ने स्थिति पुगिसकेको छ शेखर कोइराला। यो सबै नाटकीय ढङ्गले गर्ने हेर्दा के देखिन्छ भनेदेखि पार्टी फुटाउन पनि सक्छन् अथवा शेरबहादुर देउवालाई पकाएर प्रधानमन्त्री एउटाले पार्टी अध्यक्ष चलाउने भन्ने खालको कुराहरू बार्गेनिङ गरेर सहमति गरेर यो सरकारबाट ढालेर अर्कोतिर पनि जान सक्छन्। जे पनि विकल्पहरू हुनसक्छ। ती नयाँ विकल्पको खोजीमा डाक्टर शेखर कोइराला पनि लागेका छन्। हेरौँ डाक्टर शेखर कोइराला जुन इच्छा अनुसार अगाडि हिँडेका छन् त्यो पुरा हुन्छ कि हुँदैन, अथवा मङ्सिरसम्म यो सरकार ढलेर काङ्ग्रेसकै कोही प्रधानमन्त्री हुने अभियानमा उनी हिँडेका छन्। आफै भए पनि हो, शेरबहादुर देउवा भए पनि हुन्छ, तर यो केपी ओलीलाई चाहिँ हटाउनुपर्छ भन्ने रणनीतिमा गएका छन्। अब यो कतिको सक्सेस हुन्छ यो त अब उनले कुन कस्तो खालको ग्रिन सिग्नल पाए प्रचण्डसँग, अथवा भारत र चाइनाले के सन्देश बोकेर उहाँ जानुभएको थियो उपचार गर्नुभयो के अरे सिङ्गापुरतिर कता जानुभएको थियो होइन अस्ति नै, त्यहाँबाट के त्यहाँको कूटनीतिक पहलमा के के कुरा भएको छ उहाँसँग मैले भेटेको छैन। तर के छ भने उहाँले प्रचण्डसँग भेट्न जानुको मतलब चाहिँ के छ भनेदेखि यसको विकल्प केही खोज्नुपर्ने छ, यो सन्देश छ भनेर मात्रै गएको जस्तो लाग्छ।
दुर्गा प्रसाई 5 वर्षसम्मको कैद माग गरेर मुद्दा हालियो, उनी छुटे पनि। छुटिसकेपछि नि उनले समातिनभन्दा अगाडि पनि म ओलीसँग थोपो रगत हुन्जेलसम्म लड्छु भनेको थिए। छुटेपछि नि उनले त्यही अभिव्यक्ति दिए, म लड्छु, मेरो बोली कतिपयले सुधार्न पर्छ भन्छन्, म के बोली सुधारेर मान्छे मार्न चाहँ, ओली जस्तो बन्चारले हानम, प्रचण्डले जस्तो के गोली हानम 17,000 मारम भनेर अभिव्यक्ति दिए।
त्यो अभिव्यक्ति तपाईँलाई बोली सुधार्नु भनेको बालबालिका, महिला र वृद्ध वृद्धाप्रति बोल्ने बोली चाहिँ सुधार्नु छ।
यसलाई कसरी हेर्नुभयो?
प्रधानमन्त्रीसँग बोल्ने बोली सुधार्नु भनेको होइन, उसलाई जति गाली गरे पनि तपाईँले फाइदै छ तपाईँलाई। तर महिलालाई, बालबालिकालाई, वृद्ध वृद्धाहरूलाई बोल्ने शब्दमा चाहिँ सम्मान प्रकट गर्नुहोस्। उनीहरूले देश खाइदिएका होइनन्, उनीहरूले देश बिगारेका होइनन्। यस्ता कुरा उनीहरूलाई बोल्ने शब्द मात्रै तपाईँले सकारात्मक ल्याउनु भयो भने तपाईँको अरू बोल्ने त ठिकै छ नि, होइन?
दुर्गा प्रसाईले जुन मक्सिर 7 को आन्दोलन घोषणा गरेछन्, कतिपयले हिरासतमा बस्यो, अब चाहिँ हिरासतको म्याद यसरी थपिन्छ कि एकपछि अर्को मुद्दा लाउँदै मक्सिर 7 पछि मात्रै उनलाई छोडिन्छ भन्ने आकलन थियो, तर उनी त छुटे।
म दसैँ अगाडि छुट्छ भने त
अब त्यो आन्दोलन चाहिँ कतिको प्रभावकारी रूपमा अझै बढी प्रभावकारी हुन्छ कि के जस्तो लाग्छ तपाईँ?
त्यही त मैले दसैँ अगाडि छुट्छन् भनेकै थिएँ, किन दसैँ घटस्थापना पछाडि अदालतहरू बन्द हुन्छ, अनि अदालत बन्द हुँदा अगाडि नै अथवा दसैँ अगाडि छुट्छ भनेर ठ्याक्कै अगाडि छुटे। यो कुरा मैले मिडियामा बोलेको हो। हेर्नुहोस्, किनभनेदेखि न्यायिक मन हुन्छ क्या न्यायाधीशहरूको पनि, न्यायाधीशहरूलाई पनि त दसैँ तिहार लाग्छ, पर्व लाग्छ, चाहे यस्तो सानोतिनो कुरामा उसलाई थुनेर त्यो पनि अप्ठ्यारो पार्नु हुँदैन भन्ने कुरा भएपछि अनि कानुन पनि कमजोर छ, फेरि त्यो मुद्दा पनि कमजोर थियो। किनभनेदेखि एउटा पत्रिकाको डमी जस्तोमा निकालेको न्युजलाई अनि ए हो क्या पत्रिकामा कान्तिपुरमा त आयो भनेर बोलिदिएका न उनीहरूले, त्यो कान्तिपुरमा फेक निकालिदिएको रहेछ नि त, झुक्कायो उनलाई। सोसियल मिडिया प्रयोग गर्ने आउने त्यही बोल्ने चलन भएकोले अनि उहाँ झुक्किनु भएको हो। अनि झुक्किएर भन्दा उहाँ त्यस्तो सज्जन मान्छे को छ र त, होइन भन्नु न। पीडितहरूलाई मैले कति पीडित महिलाहरूको उद्धार गरेको मैले देखिरहेको छु, विदेशमा नेपालमै पनि गरिरहन्छ। अनि यसो भित्रको मन हेर्नु पऱ्यो, त्यही भएर अदालतको पनि न्यायिक मन हुन्छ क्या, अदालतले पनि कहिलेकाहीँ विवेक प्रयोग गर्छ, अथवा त्यो न्याय गर्ने पनि विवेकशील मान्छे नै हुन् न्यायाधीशहरू पनि। अनि त्यसैले उनीहरूले चाहिँ त्यस्तो बेलामा उनलाई चाहिँ 1 लाखमा दौड त केही न केही त राख्नु पऱ्यो, 1 लाख रुपियाँ दौड राख्नलाई अब मुद्दाको मुद्दा, पेशीको पेशी, हेर्न नमिल्ने, हेर्दा हेर्दै भन्ने के के शब्दहरू हुँदा हुँदै हुँदा त्यो कहाँ पुग्छ भनेदेखि 84को चुनावभन्दा अगाडि फैसला भनेर देख्दैन म, मुद्दा लडिरहेछ भइरहेछ भन्ने खालको हुन्छ। नेपालमा त्यस्ता मुद्दा धेरै छन्, तर मङ्सिर 7 गते उनीहरूले आन्दोलन गर्छ भन्ने कुरा मैले पहिले सोधेँ, किन त्यति ढिलो, छिटो गर्नु पऱ्यो भन्दाखेरि होइन किसानहरू बढी आउँछन् मेरोमा, मजदुर धेरै आउँछन् आन्दोलनमा, उनीहरूलाई चाहिँ मङ्सिरसम्म धान काट्ने, कार्तिकमा धान काट्ने सिजन हुन्छ, त्यतिखेर चाहिँ हामीले के गर्नु पऱ्यो, उनीलाई चाहिँ सबै काम गरेर फुर्सद पाएपछि आन्दोलनमा ल्यायो भनेदेखि एक हप्ता 10 दिन लगातार बसाउन सकिन्छ, अनि आन्दोलनको छिनोफानो मङ्सिरभित्र गराउँछु म भन्दै हुन्थ्यो।
प्रधानमन्त्री केपी ओली योभन्दा अघिल्लोचोटि झन्डै 3.5 वर्ष प्रधानमन्त्री हुँदा we love you KP Oli, I love you KP बा भन्ने नाराहरू युवाहरू माझमा त्यो उहाँको टी सर्ट लगाएर त्यो लेखेका टी सर्टहरू ती हुटिङहरू सुन्न पाइन्थे। अहिले उहाँ भएको झन्डै 100 दिन हुन लागिसक्यो प्रधानमन्त्री। त्यो किसिमको जनतामा उत्साह पनि छैन प्रधानमन्त्री केपी ओली भयो भनेर। त्यो अहिले त जुन चाम थियो नि we love you KP Oli, I love you KP बा भन्ने त्यो जमात पनि कतै देखिँदैन, कतै हुटिङ देखिँदैन। यसको कारण के हो? उनी कन्सर्टमा पनि गए, पहिला कन्सर्टमा जाँदा हुटिङ हुन्थ्यो, अहिले कन्सर्टमा जाँदा उनको हुटिङ छैन, विरोध छ।
होइन, त्यो त यस्तो हो, तपाईँले हेर्दाखेरि त्यत्रो केही गर्लान् भनेर सोचेको, खालि गफाडी मात्रै छ भने एउटा स्थापित भयो नि त। चुट्किला भन्नु चाहिँ माहिर रहेछन् भन्ने स्थापित भयो, गर्ने केही होइन, गफा मात्रै हाँक्ने हुन् भन्ने हो।
जनतामा प्रधानमन्त्री केपी ओलीप्रति कुनै आशा छैन।
आशा कसैको आशा, जनता मात्रै होइन, विश्वको पनि कसैको आशा छैन। अनि त्यो अङ्गबाडी पुऱ्याउनको लागि मात्रै उसलाई प्रधानमन्त्री बनाएको क्या त्यो। अब तपाईँले हेर्नु भने तर उहाँको एउटा कुरा त के खुबी छ भनेदेखि पहिले कम्युनिस्ट मिलेर गरेका थिए, अहिले त काङ्ग्रेस मिलेको छन्, काङ्ग्रेसहरू यसरी उछल गर्दैनन्। त्यो माओवादी पनि साथमा हुँदाखेरि माओवादी पनि सहयोग गरेको थिए, अब माओवादी पनि छैन, अरू कम्युनिस्ट पनि छैन। यसो गर्दा के थियो भने त्यतिखेर 3.5 वर्ष हुँदाखेरि व्यापारीहरू विदेशमा सबै चन्दा आइरहन्थ्यो, घर मान्छे भने प्रचण्डले भन्थ्यो नि, पहिले पहिले मान्छे पैसा दिन आउँथ्यो, अब पैसा माग्न आउँछ, कसो बिजोग छ मलाई भन्थ्यो नि एकपल्ट प्रचण्ड। त्यस्तै उसलाई पनि त्यही भएको। अब त्यो पैसा जम्मा गर्नु किनकि त्यो युवाहरू जुन कराउने चिच्याउने केपी ओली बा भन्ने, यता गर्ने उता गर्ने, टी सर्ट लगाउने, सबैलाई बजेट चाहियो नि त। मोटरसाइकल हाल्ने पेट्रोल चाहियो, खाना बियर खानु पऱ्यो, मासु खानु पऱ्यो, अथवा नखानु भेज नन भेज के भन्छ त्यो खानु पऱ्यो, त्यो खानालाई पैसा चाहियो। त्यो सबै जो गरिदिने मान्छे चाहियो, जो गरिदिने त्यतिखेर जो थिए एक दुईजना यहाँका लोकल, तिनीहरूले पनि फेरि मन्त्री हुनु पाएको छैन। फेरि यहाँ हेर्नुहोस्, काठमाडौँ विशेष गरेर काठमाडौँमा नजिक हुन चाहियो नि त। काठमाडौँको भित्रको मान्छेहरूले जो हाई फाई गर्थे तिनीहरू मन्त्री हुनु पनि पाएको छैनन् हेर्नुहोस् फेरि। अनि मन्त्रालय पनि त्यस्तै त्यस्तै छ फेरि यहाँ हेर्नुहोस्, मन्त्रालय मेन मेन मन्त्रालय सबै छैन। अनि यसो भएपछि के छ भनेदेखि उनी अहिले चाउरिएको मरिच जस्तो
प्रधानमन्त्री केपी ओलीले अब विकल्प खोज्न खोजिरहेछन्। उनले चाहिँ माओवादी, रवि लगायतको दललाई मिलेर कङ्ग्रेसलाई बाहिर राखेर यो प्रधानमन्त्री पद कन्टिन्यू गर्न चाहिरहेछन् भनेर पनि अहिले पछिल्लो समय आकलन हुन थालिसक्यो।
अनि उसले पनि आफ्नो त सेभ गर्नु पऱ्यो नि, आफ्नो प्रधानमन्त्री सेभ गर्नलाई।
त्यो पनि सम्भावना छ।
नेपालमा त मैले भने नेपालमा यो त्यो भन्यो भने जे पनि सम्भावना नेपालमा। किन यहाँनिर यसले मलाई पहिले यसो न, यसले मलाई पहिले सहयोग गरेको थियो अनि त्यसलाई सहयोग गर्नुपर्छ भन्ने नैतिकता कोहीसँग छैन।
फेरि कम्युनिस्ट एकताको बाँसुरी बज्न सक्छ।
राजनीतिक नैतिकता राख्न पनि हुँदो रहेछ क्या। फेरि मैले यहाँ काठमाडौँ आएर थाहा पाएँ क्या, यसले मलाई सहयोग गर्यो त्यही भएर मैले सहयोग गर्नुपर्छ भन्ने नैतिकता राख्यो भने राजनीति हुँदो रहेछ। दिनभरि गएर मिठो कुरा गरेर राति आएर झ्याप्प सरकार चेन्ज गर्ने, त्यस्तो पो त त्यो पो त खराट राजनीतिज्ञ हुँदो रहेछ क्या यहाँनिर चाहिँ। त्यही भएर तपाईँले हेर्नुभयो भने हो तपाईँले कङ्ग्रेस हो,
बिहान भेट्दाखेरि सँगै जाम्ला, स्वर्ग गए पनि नर्क गए पनि भन्ने।
त्यही त, त्यो तपाईँले इक्जाम्पल त्यो दिनुहोस्, जनताले पाठकले बुझिसके, दर्शकहरूले। तर केपी ओलीलाई पहिले चाहिँ वाह वाह हुन्थ्यो, त्यो वाह वाह अहिले सरेर गएर बालनतिर गएछ क्या। त्यतिखेर बालनको उदय भइसकेको थिएन, हो सिफ्ट भयो।
ए सिफ्ट भयो।
अनि त्यो
जसरी अहिले गगनको वाइ वाइ चाहिँ केही हदसम्म युवाहरूले गगन आयो भने चाहिँ केही गर्छ कि भन्ने जुन जनमत थियो नि, त्यो पनि बालेन रविहरूमा पो गइरहेछ नि पछिल्लो समय।
बालनतिर त्यही त बालेन रवि हर्क साम्पाङहरूमा अथवा गोपाल हमालहरूमा अथवा अर्को वैकल्पिक शक्तिहरूमा त्यो वाह वाह गइसकेकोले सधैँ एक ठाउँमा टिकेर बस्दैन क्या। मौसममा रमाउनेहरू सधैँ एउटै घरमा बसिरहेको छ क्या। चराचुरुङ्गी कहिले उडेर कता कहिले कता जान्छ
ए नेपालीहरू मौसममा रमाउने खाले हुन्
हो, मौसममा रमाउने खालको मान्छेहरू, मौसममा रमाउने नेपाली सबै होइन। फेरि तपाईँले भनेको अघि त्यो वाह वाह गरेर कराउनेहरू त्यो चाहिँ मौसममा रमाउने खालकोहरू। तपाईँले त्यो कुलमान घिसिङको लागि रमाउने एउटा थियो एउटा जमात, त्यो जमात मैले तपाईँलाई देखेर नेगेटिभ कुरा गर्थेँ, तिनीहरू कहाँ गयो त अहिले हेर्नु त, कहाँ छन् तिनीहरू त?
जमात, तिनीहरू कुलमानको लागि मात्रै आए। उनीहरूले त 5 वर्ष भ्रष्टाचारको म्याद हदम्याद, भ्रष्टाचारलाई लखट्न पर्छ।
कुलमानले कुलमानको दिएको पैसा सकियो, उनीहरूको आन्दोलन पनि सकियो।
ए आन्दोलन गर्न कुलमानले पैसा दिन्छन्।
कसरी कसरी दिएकै हुन्छ नि कुलमानले। त्यसै कुलमानको लागि कुलमानले आफ्नै हातले दिएन होला, कुलमानका समर्थकहरूले जुटाइदियो होला, त्यो भिन्नै कुरा हो। न त्यो आन्दोलनको खर्चको हिसाब किताब राख्नु स्रोत खुलाउनु भन्नु त तिनीहरूलाई सक्छन्? आन्दोलनमा त केही न केही खर्च हुन्छ नि त, त्यसको स्रोत खुलाउनु भन्नु त त्यही भएर कुनै पनि आन्दोलन पारदर्शी नहुने हो। आन्दोलनको खर्च पारदर्शी नराख्ने भएकोले म माइतीघर मण्डलको आन्दोलन जाँदै जान्न।
रामकुमारी झाँक्रीले नयाँ विशेष गरी बालेन शाह, हर्क साम्पाङ, गोपी हमाललाई टार्गेट गरेर उनले के अभिव्यक्ति दिनु भन्दा युक्रेनमा एउटा जोकरले जितेको थियो, जो रियालिटी पनि हो। उनी राष्ट्रपति हुनभन्दा अगाडि कमेडियन थिए, जसलाई जोकर पनि भनिन्छ। उनले देश नै तहस नहस बनाइदिए। अब हर्क, रवि, बालेन हाई हाई भनेछन्। यो पपुलिजम, टिआरपीका पछि लाग्नेहरू, युट्युबमा आएर कराएर बोल्नेहरू, युट्युबबाटै पैसा कमाएर जहान पाल्नेहरूले हामीलाई गाइल नगरी उनीहरूले खाना नि पाउन्नन्। परिस्थिति त्यो बनिसक्यो। केन्द्रीय सरकारले ठुलो बाटो बनाउँछ र एउटा गमला हर्क, बालेन, गोपी हमाल जस्ताले एउटा गमलामा फुल लाउँछन्, क्या बात mayor, high high Balen, high high Gopi, high high Harka हुन्छ। यो परिस्थितिले देश कहाँ पुग्छ भनेर उनले भने।
नेताहरूको लगनशीलता छ, त्यही भएर त्यो हाई हाई भएको। सडकमा नेताहरूको दिमाग के भन्छ, राल्चु हुन्छ, कति कमिसन दिन्छ भनेर भन्छ त्यहाँनिर। ठुलो ठुलो सडक बनाउँदा कति कमिसन आयो भन्छन्। त्यसो भएपछि त्यो कमिसन, त्यो भ्रष्टाचार, क्वालिटीको मतलब हुँदैन, ममताको मतलब हुँदैन। दिगो विकास गर्दैन, त्यही भएर पुल भत्क्यो, खोला भत्क्यो, दिगो विकास नभए कमिसन भएर। तिमीहरूको चाहिँ भनेका चाहिँ कमिसन खानालाई जन्मेका हौ, तिमी ऱ्यापर थियो, यो थियो भने तिमी पनि केटाकेटीमा गट्टा खेल्थ्यौ होला, तिमी पनि मन्त्री हुनुभन्दा कसैको श्रीमती थियो होला, फल्लाको श्रीमती त हो भनेर भनिदियो भने तिमीलाई के हुन्छ? फल्लाको श्रीमती त थियो होला नि। ती आफै चुनाव क्षेत्रमा हार्ने, आफ्नो पार्टी जुन राष्ट्रिय पार्टी नै भएको छ भने त्यसको पनि चुनाव
सानो पार्टीको नै चुनाव हार्ने, आन्तरिक चुनाव।
हार्ने, आन्तरिक चुनाव हार्ने, त्यो त उनले त एमालेमा जानको लागि खुट्टा उठाइरहेका छन्। एमाले जानलाई एउटा बायोडाटा चाहिन्छ क्या, त्यो भनेको अहिले अब बालेनलाई गाली गर्नुपर्छ,
ए बालेनलाई अनिवार्य गाली गर्नुपर्छ एमालेको हकमा।
नगरेको एमाले प्रवेश दिँदैन नि केपी ओलीलाई। ए यसले बालेनलाई गाली, ए त्यसलाई बोलाउनु,
ए बालेनलाई राम्रोसँग जोडसँग जसले गाली गर्न सक्छ त्यसलाई एमालेमा ढोका खुल्ला, उसलाई पछि आइपऱ्यो भने केन्द्रीय सदस्य मन्त्री के के दिनुपर्ने दिन्छन्।
त्यसलाई एमाले ढोका खुला हो। त्यही त होइन, त्यो त पदको कुरा, उसलाई त एमाले जान खोज्दैछ नि त। एमालेमा जानको लागि बायोडाटा बनाउन उनले उसलाई चाहिँ ऱ्यापर भनेर सिकाएको। तर तपाईँ ऊ ऱ्यापर हुँदा तपाईँ पनि कसैको श्रीमती हुन्थ्यो। अहिले उहाँलाई कुन पदले हैसियतले बोलाउने भन्नु त? कुन हैसियत हुनुहुन्छ अहिले भन्दाखेरि? चुनाव हारेको मान्छे
पूर्व मन्त्रीको हैसियतले
पूर्व मन्त्री, त्यो मन्त्रालयमा राम्रो काम गरेको मन्त्री सम्झिनु त।
6 महिना मन्त्री हुनुभयो, मन्त्रीबाट छोड्दै गर्दा उहाँ रुँदै मैले देशको विकास गर्छु भन्नुभएको थियो।
त्यही त होइन, त्यो त भने त्यो मन्त्रालयमा हुँदा के राम्रो राम्रो काम केही गरेको एउटा सम्झिनु छ त?
उहाँले कामै गर्ने समय पाउनु भएन अरे नि त।
समय एक दिन मान्छेले काम गर्छन् त्यसो
तर हर्क, गोपी हमाल, बालेन जस्ता मान्छेहरू आयो भने, उदायो भने युक्रेन बन्छ देश भनिसकेन उनले त।
होइन।
सम्भावना देख्नुहुन्छ?
त्यो पढेको छैन कि जस्तो लाग्छ, कति पढेको थाहा छैन मलाई त होइन। तिनले त्यो अध्ययन चाहिँ युक्रेन के भनेछ त? तपाईँले भने युक्रेन बन्छ देश भनेर कसले भनिदियो, त्यो कपी पेस्ट गरेको। उसलाई एउटा कुरा बताउँछु, त्यहाँ तपाईँले अमेरिकाका राष्ट्रपतिहरू पहिले कुनै पेसामा थिए, बाहिर के अरे तपाईँले उयो हेर्नु न, के अरे योभन्दा अहिले कमर्सियल गर्छ, व्यापारी हो नि त
व्यापारी हुन्, योभन्दा अगाडिका ओबामा पनि वकिल हुन्।
डोनाल्ड ट्रम्प, त्यही त। अनि सो एउटा व्यवसाय त गरेकै हुनुपर्छ क्या, एउटा पेसा गरेकै हुनुपर्छ। अनि नेता भन्छ यता पेसै नगर्ने फक्कडहरूलाई नेता बनाउने चलन भएर भयो। तपाईँको के पेसा छ त? उनको केही पेसा छ?
उहाँहरूको त योगदान छ अरे नि त लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन।
केही छैन। गुलेती हानेर केही योगदान हुन्छ?
ढुङ्गा हानेर
गुलेती हानेर योगदान, गुलेती हानेर बाँदर भगाएको भए त होइन।
फोटो देख्नु भएन आन्दोलनमा त ढुङ्गा हानेको, त्यो पनि काम होइन।
सुन्नु त, गुलेती हानेर त्यो श्राद्ध गर्नेहरूलाई, पशुपतिको श्राद्ध गर्नेहरूलाई दुःख दिने बाँदरहरूलाई गुलेती हानेर भगाएर त्यहाँ संरक्षण कर्म गरेको भए त हुन्थ्यो पनि योगदान।
रामकुमार झाँक्रीले त्यो आन्दोलनमा ढुङ्गा हानेको फोटो देख्नु भएन, त्यो काम होइन, त्यो योगदान होइन।
गाडीको सिसा पड्न अनि त्यो आन्दोलन ढुङ्गा हान्नु चाहिँ योगदान हो त। ढुङ्गा हानेर राजनीति गर्नु पर्दैन। अब ढुङ्गा बोकेर राजनीति गर्नु सिकाइसक्यो। बालेनसँग ट्युसन पढ्नु भन्नु, के अरे हर्कसँग ट्युसन पढ्नु जानु भन्नु। हामीले त ढुङ्गा हानेर गर्थ्यौँ, हर्कजी तपाईँ त ढुङ्गा बोकेर राजनीति गर्नु, यो पनि मलाई सिकाइदिनु भने जानु पऱ्यो नि त्यहाँनिर। तर ढुङ्गा हानेकै ठुलो पल्टिरहेको छ, 5000 मारेको एउटा ठुलो पल्टिरहेको छ।
यो हर्कले पानी ल्याएँ भन्नु, बालेनले गमला रोपे भन्नु, यो सब चटक हो भनिरहेछन् रामकुमार झाँक्रीले।
तपाईँले पनि ढुङ्गा हान्नु भनेको ढुङ्गा हानेर राजनीति गरेको भन्नु, केपी ओलीले नेल लगाएर राजनीति गरेको भन्नु पनि चटक जस्तो लाग्छ।
हाम्रो योगदान त्यागलाई बिर्सेर हामीलाई गाली मात्रै गरेर खाने एउटा वर्ग जन्मिसक्यो भनिरहेछन्।
होइन, के कसले खानु परेछ र यहाँनिर गर्ने त? वर्ग तपाईँले उत्पादन, विकास तपाईँले के गर्नुभयो त? सुशासन के गर्नुभयो त? सुशासन गरेको विकास तपाईँ चुनाव जिताइहाल्छ जनताले।
उनले त आरोप लगाइसकिन्।
वडा अध्यक्ष जित्न सक्दैन भनेर मान्छेले कमेन्ट गर्थ्यो, उनकै गाउँको मान्छेले।
पत्रकार, विश्लेषकहरू, पछिल्लो समय सामाजिक सञ्जालको टिआरपीहरू बढाउनेहरू 40 लाख मान्छेहरू नेपालमा काम गर्दैनन्, जसले हाम्रो आलोचना गर्छन् र त्यसैका आधारमा जहान छोराछोरी पाल्छन्। प्रष्ट बोली छन् कि उनी, त्यो सुन्नु भएन।
त्यो त अन्त उसले पनि टिकटक बनाउँथ्यो नि त। टिकटक बनाएर श्रीमती र श्रीमानलाई पालेको त, छोराछोरीलाई पालेको त उनले। टिकटक उसले पनि बनायो नि त, जुन टिकटक नेपालमा ब्यान्ड भयो होइन, जुन टिकटक नेपालमा एकतेका ब्यान्ड भयो, उनले पनि टिकटक बनाएका थिए। त्यसो भएपछि उनले चाहिँ किन टिकटक बनायो त? तपाईँले टिकटक बनाउँदा धेरै महिलाहरूले, तपाईँको फ्यानहरूले टिकटक बनाउन सुरु गरे, त्यसबाट बिक्री भएको क्षतिपूर्ति तिर्न सक्नुहुन्छ तपाईँ?
सक्नुहुन्न नि त। आफूले गरेको चाहिँ जे पनि राम्रो, अरूले गरेको देख्न चाहिँ आफ्नो क्वालिटी कमजोर भयो त्यस्तो मान्छे गर्छ क्या। आफूले सक्दैन जित्न कि, अनि आफ्नो क्वालिटी कमजोर हुन्छ, जनता जित्ने उपाय उसँग छैन, अनि के भन्छ अनि उसलाई चाहिँ अरूलाई गाली गर्छ।
हामी अन्त्यमा पनि छौँ। भनेपछि रामकुमारी झाँक्रीले यो बालेन, हर्क र रविहरू लगायतकालाई जुन आलोचना गरेछन्, यो एमाले प्रवेशको लागि बायोडाटा थप्नलाई त्यहाँ एक्सपिरियन्स देखि विभिन्न कुराहरू हुन्छन्, योग्यता, क्षमता, ती कुराहरू डिस्क्रिप्सनमा केही लेख्नलाई
हो, होइन त्यही त हो। गाली गरेपछि सुन न, बालेनलाई गाली गरेपछि योग्यता हुन्छ भने गाली गरेकै हुन्, तर एउटा कुरा चाहिँ किन उनीसँग शब्दको खडेरी परेछ। अब छैन शब्द के गर्नु त? अलिकति डाटामा बोल्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू जस्तो छैन, शब्दै छैन, अनि के बोल्नु? शब्दको खडेरी पऱ्यो। केपी ओलीलाई पनि शब्द खडेरी पऱ्यो, गुड क्वेसन भनिदिए, अस्ति चाहिँ के के फक्रा हान्थे त्यहाँ, बालन कुरा क्वेसन सक्यो, शब्द सक्यो, अनि गुड क्वेसन भने हिँडिदिए।
सिद्धेछ क्या कुरै।
त्यस्तै भएछ रामकुमारी झाँक्री, शब्दहरू रहेनछ। आउनुहोस् बरु ट्युसन पढाइदिन्छ हामी, शब्द सिक्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।